कोला चोरेर खानुपर्छ जस्तो हो, कोला पाकिरहेछ। भाइ कोला घारीमा बन्दे लोग घुस गए हैं, डन्डे लेको पच भन्यो भने टेन्सन फेरि। खतरनाक सिन छ छेउबाट चाहिँ यहाँनिर। बबाल बनाएको छ यहाँ खतरा। छेउबाट सिन चाहिँ बबाल छ है यहाँको। यस्तै बना। Welcome guys, back to my new vlog. हाम्रो भ्लग चाहिँ आज यहाँ यो उताबाट
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हाम्रो यता भ्लग चाहिँ आज बङ्कुलाबाट सुरुवात भइरहेछ। हुन्छ बङ्कुलो यताको चौरी हेर्नु होला, चौरी हेर्नु त चिनिहाल्नुहुन्छ, कतिजना साथीहरूले चिनिहाल्छ होइन, यहाँ गोल खेल्न आइरहेको छ होइन। अनि यहाँ चाहिँ यस्तो खतरा बनिँदो रहेछ होइन। अनि यताको नजारा चाहिँ खतरनाक रहेछ क्या। म चाहिँ धेरै दिनमा आएको, पुरै धान काटे हेरेपछि यता चाहिँ भयङ्कर देखिन्छ क्या बब्बाल। यता फेरि खतरा छ, यहाँ अगाडि झुलुङ्गे पुल छ, वहाँनिर झुलुङ्गे पुल जानुपर्ने। सुन यो चाहिँ के हो कहाँ हो, के बनाएको थाहा भएन मलाई होइन। यहाँ म चाहिँ सट्टै चढ्छु होइन, कस्तो मौसम छ माथि नै कतिको नजारा राम्रो हुन्छ सट्टै हेर्दै होइन। तपाईँले सुरुमै लड्न खोज्छु ल। जान्छ यहाँ चाहिँ म चढ्दैछु भर्खरै। यता नजारा चाहिँ भयङ्कर रहेछ क्या, यहाँनिर चाहिँ बब्बाल छ नजारा एकदम पुरा। यहाँ चाहिँ मन्दिर बनायो के बनाउनु खोजेको खासमा थाहा भएन होइन। तर यताको नजारा चाहिँ भयङ्कर छ क्या, बब्बाल। धेरै दिनमा आएको यता झन् खेततिर झन् कस्तो दामी नजारा छ खेततिर, बब्बाल नजारा छ खेततिर चाहिँ। अहिले पनि यस्तो जाडो भइरहेको छ, तर मलाई चाहिँ त्यति जाडो भएको छैन। म चाहिँ सट्टै एउटा भेस्ट लगाएर एउटा पेन्ट लगाएर आइहाल्छु। झन्डै लडेँ, यस्तो बलुवाहरू लागिरहेको छ कि सफै छैन, यस्तो बबाल हुन्छ नि यतातिर। यता खेततिर हेर्नु यस्तो दामी ठाउँ छ नि। अगाडि चाहिँ यता स्कुल छ अनि झुलुङ्गे पुल छ। मैले सट्टा अब स्कुल झुलुङ्गे पुलतिर पनि जानु पऱ्यो भनेपछि यता दुईतिर बाटो रहेछ, यता उता, एउटा चढ्ने एउटा उत्रिने होला। यो चाहिँ पूजा गर्ने ठाउँ बनाएको होला पक्कै पनि होइन। कुन भगवान्को मन्दिर बनाएको मलाई थाहा भएन होइन। अब चाहिँ हामी उता झुलुङ्गे पुलतिर जाने होइन। अहिले चाहिँ म झन्डै चिप्लेर लडेँ हो। अब यहाँ साइकलमा आएको हामी चाहिँ खासमा यहाँ पूजा गर्न आएको। हामी जहिले बिहिबार बिहिबार आइरहेको छौँ यहाँ यतातिर चाहिँ होइन, बङ्कुला। अनि उहाँ त झुलुङ्गे पुल छ, हामी झट्ट अब झुलुङ्गे पुल जान्छु होइन, कस्तो हुन्छ होइन झुलुङ्गे पुल। अनि अहिले चाहिँ सट्ट म जाँदैछु यता झुलुङ्गे पुल होइन। यता झुलुङ्गे पुल भन्दा पनि यहाँनिर यता मेला लाग्छ नि त एउटा खतरा, ककोडे मेला खोइ कुन मेला भन्छ हौ यहाँनिर लाग्ने मेला थाहा भएन होइन। कस्तो फोकस नगरेको हौ। मैले चाहिँ हो यो चाहिँ सुनसरी खोला सरर बग्दैछ छेउमा। यहाँ चाहिँ मेला लाग्छ नि कुन कुन वर्ष खोइ थाहा भएन होइन। अनि ठक्क यहाँ चाहिँ नजारा चाहिँ अहिले भयङ्कर छ क्या, बबाल नजारा छ यतातिर। यो धान काट्यो भने यस्तो सुन्दर नजारा हुँदो रहेछ कि थाहै भएन क्या, दामी लोकेसन हुँदो रहेछ पुरा मस्त हावा चिसो, जाडो लागिरहेको छ चिसो भन्दा पनि होइन। घाम पनि धमिलो धमिलो छ आज, त्यति छैन घामहरू पनि होइन। यहाँ चाहिँ स्कुल लागिरहेको होला आज टक्कसँगले यता अगाडि। यहाँ झोलुङ्गे पुल पनि आइसक्यो। यो चाहिँ मेलाको झोलुङ्गे पुल। यतातिर चाहिँ ल खोला, माछाहरू पनि पाउँछ, हेर्नुपर्छ उत्रेर। यता माछाहरू पाउँछ भनेको यस्तो क्लियर पानी रहेछ, एक दुईवटा माछाहरू चाहिँ रहेछ है यतातिर। यता चाहिँ त्यति रहेछ, एक दुईवटा माछाहरू मात्रै रहेछ होइन। यहाँ चाहिँ होला यो त पोखरी जस्तो छ ल, कस्तो खतरा ठाउँ छ नि यो चाहिँ। यहाँ चाहिँ डुब्दै गडो हान्दै माछा झिक्नु नहर जस्तै। पानी चाहिँ तल खतरा बगिरहेछ सुनसरी नै। अब झट्टै म जान्छु अब झट्टै स्कुलतिर। स्कुलतिर यस्तो जङ्गलको बाटो यस्तो खतरा छ नि यता। यता बाटै बाटो जानु कि यता जङ्गलबाट जानु भनेर सोच्दैछु कि म। अनि यता चाहिँ स्कुलबाट जानु पर्यो भनेर सोच्दैछु होइन। बाटै बाटो सबै जङ्गलबाट अगाडि छोरी मान्छे आउँदैछ होइन। केटाकेटीहरू फक्क हामी जस्तो पहिले हामी कस्तो गर्थ्यौँ, ब्याग चोरेर भाग्थ्यौँ, त्यस्तै ब्याग लिएर झ्यालबाट फ्याल्दै भाग्दै रहेछ। भागिसक्यो झुलुङ्गे पुलबाट सट्टै। यता फेरि बाटो फेरि पहाड उचाड खडाङ खुडुङ रहेछ, दिमाग खराब क्या। यहाँ बाटो फेरि खडाङ खुडुङ रहेछ। झुलुङ्गे पुल त ल, झुलुङ्गे पुल चाहिँ आइसकेँ। यहाँ नजारा त ऊ त तारको चाहिँ नजारा भयङ्कर छ क्या यहाँनिर। झुलुङ्गे पुल यता तारको नजारा चाहिँ एकदम भयङ्कर छ क्या। धेरै दिन बाद आएको अरे, कस्तो लाग्छ, अनौठो लाग्दो ठाउँ छ क्या। यता चाहिँ झोर्लिङको पुल, सुर्लिङको पुल। यता स्कुल लाग्दैछ, भट्टाभट केटाकेटीहरू पढ्दैछ। अहिले त दुईजना फेरि ब्याग पास फालेर भागिहाले। झोर्लिङको पुल बबाल छ यहाँ चाहिँ मेला लाग्ने ठाउँ। अब सट्टै पारी जाने हामी, अब सट्टै पारी जाने। आइसक्यो झोर्लिङको पुल, अब चढ्दैछु यहाँनिर सर। बल्ल बल्ल आइपुग्यो झोर्लिङको पुल यहाँनिर। फेरि सानो झोर्लिङको पुल छ। अघि हामी आएको बाटो उहाँ अर्को, हामी आउनुभन्दा अगाडि एउटा बाटो पनि झोर्लिङको पुल छ नि त, त्यहाँ चाहिँ ठुलो छ क्या झोर्लिङको पुल। यता सानो छ झोर्लिङको पुल। हे यता सानो झोर्लिङको पुल हो यो चाहिँ। अहिले कोही पनि छैन त्यो, बिन्दास छ। लाइनको सप्लाई गर्ने ठाउँ त्यहाँ छ, लाइनको सप्लाई गर्ने ठाउँ। अनि अगाडि के के मन्दिरहरू बन्दै रहेछ, भर्खर नयाँ नयाँ मन्दिरहरू अगाडि बन्दै रहेछ। यता चाहिँ भर्खर अगाडि अगाडि के के मन्दिरहरू बन्दै रहेछ क्या त्यहाँनिर। मन्दिर सन्दिर बन्दै रहेछ यहाँनिर त्यहाँ। यहाँनिर मन्दिर बन्दै त हामी चट्टै मन्दिर हेर्न जानु पऱ्यो, कस्तो चाहिँ रहेछ मन्दिर। अनि सर झरेर सिधै हामी मन्दिर हेर्न जाने। यहाँ झर्ना फेरि बिजोग हुन्छ, त्यही भएर अहिले चाहिँ यता हेर्नु म चाहिँ यता तर त्यहाँबाट सर झरेर आइसकेको छु। यहाँनिर चाहिँ खतरा छ क्या लाइन सब, यहाँ चाहिँ लाइन सप्लाई हुने ठाउँ। यहाँ चाहिँ मन्दिर बन्छ, अब मन्दिर चाहिँ हेर्न जाने क्या। त्यहाँ मन्दिर चाहिँ मेन कुन मन्दिर चाहिँ बन्दो रहेछ क्या त्यहाँनिर। त्यही भएर साइकल फेरि एक हातले फेरि कुदाउन कम गाह्रो हुन्छ फेरि। यहाँ फेरि बाटो फेरि यस्तो खतरा खतरा छ है, धुल्ला धाली खाडो खुडुङ, दिमाग खराब खाले बाटो छ। जानु त पऱ्यो सर हिँडेर, मन्दिर त हेर्नु पऱ्यो। मैले चाहिँ साइकल यतै राखिदिएको छु पछाडि नै होइन। अहिले चाहिँ म हेर्न जान्छु यतातिर पनि नजारा चाहिँ भयङ्कर भयङ्कर देखिन्छ, यत्रो ठुल्ठुलो टावर। यहाँ चाहिँ कुन मन्दिर बन्दो रहेछ, यहाँ पनि त्यस्तै बनेको होला यस्तै। यहाँ चाहिँ नजारा भयङ्कर छ क्या, यो नजारा चाहिँ बबाल देखिन्छ। भर्खर बन्दै रहेछ यो चाहिँ होइन मन्दिर चाहिँ। यता भनेको यस्तै हो होइन। यहाँ हो नि त खतरा, यस्तै मन्दिर बनाएको होला यहाँ चाहिँ होइन, बबाल देखिन्छ यहाँनिर। यो चाहिँ अब मुसलमानहरूको मन्दिर होला होइन, भयङ्कर रहेछ। अनि यस्तै हो यतातिर चाहिँ होइन। यहाँ चाहिँ भर्खर एउटा बन्दै रहेछ। यहाँ यत्रो ठुल्ठुलो टावरहरू छ कि बिजोग हुन्छ क्या। अहिले चाहिँ म यता छेउबाट हेर्न जाँदैछु होइन, यो कस्तो हुन्छ होइन, कस्तो रहेछ भनेर। छेउबाट चाहिँ बबाल देखिँदो रहेछ झन् होइन, खतरनाक सिन छ छेउबाट चाहिँ यहाँनिर। बबाल बनाएको छ यहाँ खतरा, छेउबाट सिन चाहिँ बबाल छ है यहाँको। यस्तै बनाएको होला अझै एउटा होइन यहाँनिर, यहाँ अझै एउटा यस्तै बनाउँदैछन्। यताको चाहिँ मैले सब घुमिसकेँ, यता सब हेरिसकेँ होइन। यता चाहिँ यस्तै रहेछ होइन, भर्खर भर्खर यहाँ नयाँ नयाँ चिजहरू चाहिँ बन्दै रहेछ। यहाँ चाहिँ मेला लाग्छ क्या, खै कुन मेला लाग्छ, वैशाखतिर लाग्छ, तर भयङ्कर लाग्छ, ठुलो लाग्छ। यता त्यसैको लागि एउटा मन्दिर बन्दैछ, टेक्निकहरू चाहिँ खतरा खतरा छ होइन। यस्तै हो होइन यता चाहिँ। अनि अब चाहिँ हामी सिधै जान्छौँ घरतिर, घरतिर भन्दा उता बङ्कुलातिर पूजा गर्ने ठाउँ। तपाईँले हामी मेरो पूजा गर्ने ठाउँमा, हामीले पूजा गर्ने ठाउँ पनि देखाउँछौँ होइन। भयङ्कर छ, खतरनाक नजारा हुन्छ होइन। यता चाहिँ लुक चाहिँ धेरै चेन्ज भइसक्यो क्या यताको। म चाहिँ अझै धेरै दिन बाद आउँछु क्या, धेरै दिन, एक दिन दुई दिन होइन, धेरै दिन। बङ्कुला पनि आएको धेरै दिन भइरहेको थियो। अनि अब बुवा काममा जान्छ अरे भने जान त काममा त बङ्कुला जा भने, अब बङ्कुला जानु पऱ्यो, मेरो त भिडियो बनाउने काम पनि छ, भिडियो पनि बनाइहाल्छु भनेर सोचेँ। अनि टाइहालेँ क्या बङ्कुला। यता चाहिँ कस्तो चाहिँ फेरिएछ नजारा, के चाहिँ बन्दो रहेछ भनेर। एउटा यता एउटा मन्दिर बन्दैछ, टावरहरू सबै त्यस्तै हो, टावरहरू सब त्यस्तै हो होइन। अब चाहिँ तपाईँलाई म हाम्रो पूजा गर्ने ठाउँ पनि हेराउँछु, हामी जहाँ कहाँ पूजा गर्छौँ भनेर होइन। अहिले जस्ट म फर्किँदैछु अब हाम्रो पूजा गर्ने टाइम पनि हुन आँट्यो होइन। म चाहिँ पूजा गर्ने टाइम अलिक छिटै आइसक्यौँ, त्यही भएर चाहिँ यता हल्का निक्लिदिनु पऱ्यो भनेर चाहिँ यता के घुमेर निक्लेको होइन। यता पूजा गर्ने मान्छेहरू पनि आइसक्यो होइन। यता सट्टै जानु पऱ्यो सर चढेर। खतरा कलर भएको छ क्या यहाँनिर, पानी चाहिँ भयङ्कर छ सुनसरीमा, बब्बाल पानी छ। अब कहाँ कहाँसम्म खेतै मात्रै देखिन्छ पुरै, आँखाले भ्याइदियो भने त्यहाँसम्म पुरै खेतै खेत खेतै खेत छ, पुरै खेतै खेत खेतै खेत छ। अझै जान्छौँ हामी बङ्कुलुवा, ठुलो घर, हाम्रो बङ्कुलामा ठुलो घर पनि छ नि त। यस्तो टाढा टाढा छ नि, आम्मामा कहाँ कहाँ छन् खेत मात्रै देखिन्छ हो। यतातिरको नजारा यस्तो खतरा छ नि, साँच्चै यस्तो बवाल छ पुरै भयङ्कर, पुरै कुल छ चिल छ यतातिर पुरै खेतहरू, यस्तो बवाल ठाउँ छ नि यतातिर, मजा आउँछ क्या साँच्चैको, पुरै बवाल ठाउँ छ। अस्ति आउँदाखेरि यस्तो थिएन, झन् धानहरू भएको हरियाली भएको आज यस्तो दामी हुन्छ नि, खतरा नेचर छ क्या, पुरै बब्बालै छ, पुरै खेतै खेत छ। अनि यतातिर पुरै अहिले चाहिँ म ठुलो घर छिरिसकेको छु यता। ल ठुलो घर यहाँ छ होइन, अगाडि हामी पूजा गर्ने ठाउँ। अहिले भर्खर आएँ। यता खानासाना पकाउँदै धान छुट्दै अब जाँदैछु उता खेततिर। गाइस अब चाहिँ म खेततिर जाँदैछु होइन, सिधै अहिले उता खेततिर पूजा गर्ने ठाउँतिर हेर्नलाई। पूजा गर्ने ठाउँ चाहिँ यता हामी पूजा गर्छौँ होइन। एकान्त ठाउँमा छ, कस्तो ठाउँमा पुरै घर यस्तो यस्तो ठाउँमा छ होइन। यहाँनिर सब तयार सयार गर्छन् यहाँनिर। अहिले सबजना मान्छे यहाँ भेला हुन्छन् पूजा गर्नलाई। यहाँ सब भइसकेको छ, पुछपाछ सफा सुग्घर भइसकेको छ। अहिले चाहिँ सट्ट पूजा गर्ने मान्छे धेरैजना आउँछन् यहाँनिर होइन। गाई म चाहिँ अहिले उता घारीतिर छिर्दैछु, बाँसघारी पारिपट्टि त्यही सुनसरी छ होइन, सुनसरीतिर जाँदैछु हेर्नलाई होइन। पुरै बाँसघारी बाँसघारी छ यता त, पुरै कोलाघारी कोलाघारी रहेछ यतातिर चाहिँ पुरा बाँसघारी बाँसघारीबाट सुनसरी आउँछ कि भनेर सुनसरी जाँदैछु क्या म अहिले। यतातिरबाट सट्ट बाँसघारी बाँसघारी, डर पनि लागिरहेको छ क्या, के को डर भयो भने भरे तर्सायो भने, तर तर्साउनु त के को डर होइन, तर्साउँछ भने दिउँसो त कुटिहालिन्छ होइन, त्यो जेसुकै होस् होइन, डर चाहिँ हुँदैन होइन के को, त्यही भएर सट्टै जाँदैछु अहिले। बाँसघारी यता चाहिँ कोलाहरू रहेछ, त्यो कोलाहरू पाएछ भने म्याच खाइदिनु पर्छ सट्टै गएर होइन। तर कोलाहरू सब सानो सानो छ, भरे चोर चोर भन्दै खेदाएर पनि टेन्सन छ। कोलाहरू सब सानो सानो कोला त रहेछ, पाएको भने त फेरि चोर र फेरि ल्याब्रिङ हानिदिएर ल्याब्रिङ खाइदिइहाल्ने। यहाँ जस्ट यहाँ चाहिँ अगाडि चाहिँ सुनसरी पुल छ क्या, यी चाहिँ कोलाघारी थियो यिनीहरू। भोक लाग्यो कुद्दै कुद्दै सट्ट कोला पाएको भने सट्ट खायो चलिदियो। म चाहिँ खासमा सुनसरी खोला हेर्न आएको क्या, खोला चाहिँ सुनसरी खोला खतरा छ नि त यहाँनिर। यहाँ फेरि छिर्ने ठाउँ पनि रहेछ ल, तर छिर्नु हुँदैन भरे यहाँ कोलाघारीको साहुहरूले देख्यो भने फेरि मार्छ, भाइ कस रे भाइ कोला चोर पाइहालिस् भनेर ड्यामकुट ड्यामकुट भन्नु पऱ्यो। सुनसरी खोला त भयङ्कर रहेछ यहाँनिर। लु सुनसरी खोला कत्रो ठुलो फराकिलो भइसकेको छ हो। पहिले सानो थियो, हामी यतिबाट तर्न आउँथ्यौँ पहिले, अहिले त तर्न नसक्ने स्थिति पो भइसकेको रहेछ। धेरै ठुलो भइसकेको छ, तर्नै नसक्ने स्थिति भइसकेको छ यहाँतिर चाहिँ। जङ्गलै जङ्गल कहाँ कहाँ छिरिसक्यो मलाई पनि थाहा छैन, भरे हरायो भने टेन्सन। यत्रो ठुल्ठुलो खोला रहेछ यहाँतिर चाहिँ, भरे हरायो भने पो टेन्सन हुन्छ त। हराउँछ के हो, यहाँ खोला पाकिरहेको रहेछ, यहाँ त खोला पाकी पो रहेछ त। ल गोबर हान्नुपर्छ त क्या हो, भरे थाहा भएन मार्छ नि त किद्या। छिर्नु कि नछिर्नु अरू खोला घारी मारे मार्दैन मलाई कुटेर। कहाँ आइसकेँ म एक्लै एक्लै, कस्तो विरक्त ठाउँमा आइसकेँ म यहाँ टोक्ने। यहाँ कोलाघारी कोलाघारी छ, कोला सोला पाकेको छ, यहाँ छिरेर भरे पाएको त छैन होला कोला, पाएछ भने त फेरि गोबर हो नि, फेरि पाएको छ भने त फेरि सिधै गोबर हो नि त, सिधै डाइट हुन्छ नि त मेरो लागि त कोला त फेरि एक नम्बर डाइट। फेरि दबाई पनि हुन्छ मेन कुरा, किन भन्दाखेरि खोकी लागिरहेको छ कि कोला सोला पाएको छैन। त्यहाँदेखि कोला चोरेर खानुपर्छ त हौ, कोला पाकिरहेछ। कोलाघारी छिर्न त छिरेँ, अब कोला चोरेर खानु कसरी, अरू कोला पाएकै छैन के खानु। म त खेतको यताको मान्छेले हेऱ्यो भने फेरि मार्छन् मलाई फेरि, भाइ कोलाघारीमा बन्दे लोग घुस गए है, डन्डे लेको पच भन्यो भने टेन्सन फेरि। पाएको छैन कोला।
अब चाहिँ यहीँबाट सुई सुई निक्लेर बाटो लाग्नुपर्छ, नत्र अहिले कोला धनी आयो भने मलाई खेद्दै खेद्दै कुट्छन्। म कहाँ भिडियो बनाउन आएको भाइ, कोला चोरेर आइस भए पनि टेन्सन, फेरि कोला चोरेर खाइस् लौडे भनेर पनि टेन्सन फेरि। कोलै छैन पाएको, के खानु कोला खोइ त। चोर चोर भन्दैछन्, चोर चोर भन्दैछन्, भागिहाल्नु फाइदा, निक्लेर सट्टै घरतिर सिधै लागिहाल्नु फाइदा हो। त्यही भएर अब हामी कोलाघारीबाट निस्किसक्यौँ। कोलाघारी निस्केर अब सिधै जान्छौँ पूजा गर्नेतिर। सब मान्छे भेला भइसकेको छन् उतातिर चाहिँ जाने पूजा गर्नलाई होइन। यस्तै हो सर र अब त पूजा गरिन्छ, भरे 2-3 कति बजे फर्किन्छ थाहा हुँदैन, टुङ्गै छैन। डर लाग्छ भने कसरी डर लाग्छ भन्नु त, अब डर भनेको त बेहेम मात्रै हो क्या, मनको बेहेम डर सर त खलिअलि केही हुँदैन क्या त। नडर आफ्नो बाटो सुई सुई हो भने कसले के गर्छ हो होइन। त डर मात्रै हो क्या, आफ्नो मनलाई त डर देखाएर फकटी होइन, यो गरौँ त्यो गरौँ होइन। तर एक्लै हिँड्दाखेरि राति हुन्छ नि त होइन, कि हिँडे जस्तो लाग्ने, यता फटाक फुटुक गरेपछि झसङ झसङ भइहाल्ने मनहरू, ला डर लाग्छ नि फेरि। त्यस्तो भयो भने चाहिँ राति चाहिँ डर लाग्छ है खतरा। दिउँसो त के को डर होइन, दिउँसो त बालै हुँदैन क्या, डरै हुँदैन केहीको पनि है। सुरुमा चाहिँ म यहाँनिर होइन गर्छु होइन, अनि त्यस पछाडि कोला भेटिन्छ कि भनेर छिरेको थिएँ होइन, कोला सोला पनि भेटेन। कोला भेटेको फेरि पेट पूजा आरामदायक भइहाल्छ, दामी हुन्छ पेट पूजा, पुरै पेट सेट अघाइहाल्छ। फेरि खोकी मर्की पनि लागिरहेको छ, फेरि भोलि सिकिस्त भयो भने पनि टेन्सन हुन्छ, भेटिएन त खाइएन पनि के के टेन्सन हुन्छ होइन। त्यस्तै हो सर र अहिले सब भ्याटा भेला भइसक्यो जस्तो छ त्यतिर होइन। अब चाहिँ गएर सट्टै मम्मीहरूसँग सर गएर आएर हेर्नुपर्छ जस्तो छ। अब यता चाहिँ पूजा गर्ने ठाउँ चाहिँ एकान्त ठाउँमा छ होइन, यस्तो घारी घारी ठाउँमा। धेरै जस्तो पूजा गर्ने ठाउँ भनेको अलिक एकान्त ठाउँमै भयो भने राम्रो हुन्छ क्या। त्यति सबै त्यही फोहोर सोहोर थुक्ने मुत्ने त्यस्तो केही हुँदैन नि त। घाम पनि आज फेरि धमिलो लागेको छ, पुरै धमिलो घाम लागेको छ आज फेरि। जाडो त छैन त्यति। यतातिर पुरा के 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 रोपेर खेतबारीमा। अझै सब जान म चाहिँ यता पछाडि सिछाडि सब कोलाघारीहरू सबतिर घुमेर आइसकेँ होइन। अहिले चाहिँ आलीमा हिँड्छु, सानो आली छ, यत्रो पातलो न पातलो आली छ। म चाहिँ अहिले पातलो आलीमा हिँड्दैछु। अहिले सट्टै मम्मीहरूसँग सट्टै आउने बनाउने पूजासुजा गर्ने के कार्यक्रम हुन्छ हल्का हल्का म देखाउन सकिन्छ भने देखाउँछु होइन। त्यस्तै टुक्रुक्कै बसिरहेछन्, पर्खिरहेछन्। कसलाई पर्खेको है टुक्रुक्कै बसेर? मम्मीले पुरा लजाइहालेँ क्या हजुर। त्यहाँ बाटोतिर फेरि नजारा पुरै खतरनाक। त्यो बाटोमा निस्किने बित्तिकै पुरै यसो छ, बाटोमा निस्किने बित्तिकै पुरै कुल हुन्छ क्या यतातिर चाहिँ। पुरै खेतको नजारा बिहान बिहानै देख्न मिल्छ बाटोतिर निस्किने बित्तिकै यतातिर चाहिँ। अहिले सबजना जाँदैछ। यो चाहिँ साडी, अब धर्मको साडी, यो साडी चाहिँ लगाएर पूजा गर्ने हो खासमा। सरसफाइ हुँदैछ, सब मम्मीहरू आएर त्यहाँ घाम ताप्दैछन्। म टक्क यतै छु होइन। गाइस, भित्र छिर्न तयारी हुँदैछ यहाँ अहिले।
अनि यता चाहिँ हामी सबजना पूजासुजा गरेर सब आइसक्यौँ होइन, यतातिर आफ्नो घरतिर होइन। अब सबको अब के गर्ने यताउति गरेर अब सिधै घर जाने होला होइन।